चौतारी पोस्ट अनलाइनको नियमित स्तम्भ चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ राजकुमार पराजुली। राजकुमार पराजुली काँकरभिट्टा खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाका अध्यक्ष हुनुहुन्छ। आज हामी राजकुमार पराजुलीसँग विशेष गरेर उहाँले नेतृत्व गर्नुभएको काँकरभिट्टा खानेपानीको समिति अब नयाँ समितिको रूपमा रूपान्तरण हुन गइरहेको छ, अर्थात् नयाँ समितिका लागि अब निर्वाचन हुने भएको छ यही जेठको 26 गते। आज हामी राजकुमार पराजुलीसँग उहाँको नेतृत्वको कार्य समितिले हिजोका दिनमा उहाँहरूले निर्वाचनका समयमा उपभोक्ताहरूलाई बोलेका, उपभोक्तासँग बाचा गरेका अनि उपभोक्तासँग संकल्प गरेका खानेपानीका विषयमा के के कुरा पुरा गर्नुभयो र उहाँहरूको लक्ष्य र उद्देश्य अनुसार उहाँको नेतृत्वको त्यो कार्य समितिले, अहिलेको कार्य समितिले भनौँ, के के काम गर्यो, आज हामी विशेष गरेर चौतारी संवादमा यी र यस्तै विषयमा अर्थात् काँकरभिट्टा खानेपानीको विस्तार र विकासका विषयमा संवाद गर्न गइरहेका छौँ। कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद जीएनजी।
मैले भूमिकामै अलिकति विषय उठाएँ, मैले ठ्याक्कै तपाईँलाई सोधेँ, तपाईँको नेतृत्वको कार्य समितिले काँकरभिट्टा खानेपानीमा के त्यस्तो काम गर्यो जसलाई उपभोक्ताले पनि सम्झनेछन् र तपाईँहरूले पनि गर्व गर्नुहुन्छ?
यस्तो छ, काँकरभिट्टा खानेपानीमा मेरो नेतृत्वमा जुन टिम आइरहँदा 77 साल चैतबाट हामीले चाहिँ निर्वाचन पश्चात एउटा जुन टिम आयो, त्यो टिमले अहिलेसम्मको अलिकति भिन्न तरिकाको काम गर्यो। किन जनघनत्व पनि दिनानुदिन बढ्दै गरेको अवस्थामा केही केही क्षेत्रमा पानीका समस्याहरू त्यसलाई समाधान गर्ने गरेको काम गरियो। जस्तो कि उदाहरणको रूपमा मेची डिलमा भयो, भानुटोलमा भयो। भानुटोलको माथिल्लो एरियामा खानेपानीकै अगाडि बत्ती मुनि अँध्यारो भने जस्तै खानेपानी कार्यालयकै अगाडिपट्टिको चाहिँ एरियामा हेल्पपोस्टको आसपासमा पानी नआउने समस्या थियो। पिक आवरमा बिहान बेलुकाको समय पानी नआउने समस्या थियो। पानीको जात त उँधो बग्ने हो, तलका धारा 20-50 100 धारा खोलियो भने पिक आवरमा माथि पानी नआउने गरेको समस्या थियो। त्यसलाई पनि हामीले 110को पाइप लाएर ब्रेकर गराएर त्यसको पनि समस्याको समाधान गऱ्यौँ। तत्पश्चात मेची डिलमा पनि त्यही भयो। डिलभन्दा मुनि जनघनत्व बाक्लो बस्ती भएको कारणले पानी उँधो भाग्ने भयो र माथिको समस्या आएर त्यसलाई पनि हामीले नयाँ मेची पुलबाट घुमाएर मुनिकोलाई बेग्लै र माथिकोलाई बेग्लै पाइपबाट हुने गरेको हिसाबले त्यो पनि व्यवस्था गऱ्यौँ। ठुलो चुनौतीको रूपमा थियो त्यो काम। र प्रत्येक दिन आउनुभन्दा हामी यो समिति आउनुभन्दा अगाडि यो पानीको चाहिँ अलिक क्राइसिस हुने समय भनेको चैत वैशाख जेठ, यो समय यतिखेर चाहिँ यो एरियातिर एकदमै तनाव हुन्थ्यो। जहिले गाग्रो बोकेर अफिस आउने, पानी के भयो, किन यस्तो पानी हाम्रोतिर किन आउँदैन, अरूतिर आउँछ हाम्रोतिर किन आउँदैन, हो त्यो गुनासो आउने गरेको हुनाले यो अहिले यो 2 वर्ष पछाडि यो एकदम गुनासो छैन।
अलि बढी उपभोक्ताको गुनासो।
त्यसपछि हामीले चाहिँ यो बाहुनडाँगी भिरकुटीमा एकदम पानीको हाहाकार देख्यौँ। हाम्रो यता क्षेत्रमा अलिअलि पुगिरहेको अवस्था थियो। भिरकुटी तत्कालीन जाने कि नजाने भनेर छलफल पनि चल्यो। छलफल चल्दा तत्कालीन मेयर आदरणीय विमल आचार्यज्यूकै पहलमा चाहिँ जानुपर्छ भन्ने गरेको कुरो आयो र हामीले पनि प्रपोजल पेस गरेका थियौँ। हामी जस्तै अरू दुईवटा खानेपानी मेचीनगरका ठुलो आयोजनामध्ये 3वटा आयोजना, एउटा काँकरभिट्टा खानेपानी, अर्को धुलाबारी खानेपानी, अर्को चाराली खानेपानी, यी तिनटै आयोजनाले बेग्ला बेग्लै स्किम अन्तर्गत चाहिँ सहलगानीमा जाने गरेको प्रपोजल पेस गरेका थियौँ हामी सबैले। तर एउटै नगरमा तिनवटा छुट्टा छुट्टै योजना पर्न अलिक मुस्किल भएको हुनाले तिनटै चाहिँ स्किमहरूलाई चाहिँ यो काम गरुन्जेलसम्मको लागि एउटै समितिबाट गराउने गरी काम चाहिँ तिनटै स्किममा वेन वेन हुने गरी गराउने, बराबरी हिसाबले गराउने, तर छुट्टै एउटा समिति बनाएर जानुपर्ने अवस्था भएर मेरै नेतृत्वमा मेचीनगर सहलगानी उपभोक्ता समिति भनेर गठन भयो। अध्यक्ष काँकरभिट्टा खानेपानीले लिने, उपाध्यक्ष चाराली खानेपानीले लिने र सचिव धुलाबारी खानेपानीले लिने गरेको हिसाबले काँकरभिट्टाको 3, धुलाबारी 3 र चारले 3 गरेर जब 9 जनाको समिति बन्यो। त्यो 9 जनाको समितिले त्यो सहलगानीको कामहरू लगभग अन्तिम चरणमा छ। अन्तिम काँकरभिट्टामा को स्किम अन्तर्गत भिरकुटीमा छ। त्यहाँ त हामीले वैशाख 13 गते मेचीनगर नगरपालिकाका मेयर गोपाल चन्द्र बुढाथोकीबाट उद्घाटन गरिवरी पानी वितरण गर्न थालिसक्यौँ। लगभग अहिले 280-85 को हाराहारीमा धारा पनि जडान भइसकेको अवस्था छ। फोटो खिच्ने, नाम दर्ता गराउने यो प्रक्रियामा गइसकेको अवस्था छ। चाराली र धुलाबारीको पनि काम अन्तिम चरणमा रहेको छ र केही दिनभित्रै ती दुईटै योजनाहरू पनि उद्घाटन हुने गरी छ। तर मेचीनगर सहलगानी चाहिँ यो तिनवटा आफ्नो आफ्नो क्षेत्रमा भएको योजना भएको हुनाले त्यो काम पश्चात त्यहाँ भएका निर्माण जति निर्माण हुनुपर्ने ती काम सक्यो भने काँकरभिट्टा खानेपानी भिरकुटी खानेपानी चाहिँ जुन भिरकुटीमा बनेको स्किम काँकरभिट्टा खानेपानीको अधीनमा हुने गरी, धुलाबारीमा जुन स्किम बन्यो त्यो धुलाबारीको खानेपानीमा हुने गरी, चारालीमा जुन स्किम बन्यो त्यो चाराली खानेपानी हुने गरेको एक खालको सम्झौता बमोजिमै हुने गरेको हिसाबले हामीले तयारी गरेर अहिले मेचीनगर सह लगानीको पनि यो भिरकुटी स्किम काँकरभिट्टा खानेपानीको स्वामित्वमा आइसकेको छ, त्यो निर्णय भइसकेको छ। यसै गरी हामीले चाहिँ अर्को महत्त्वपूर्ण काम के गर्यौँ भने त्यति गरिसक्दा पनि यो मदन बस्ती, मोहन किर्ता नगरपालिकाको तल्लो एरियातिर अलिक पानीको समस्या भएर त्यहाँको दिनानुदिन माग बढिरहेको अवस्था भएको हुनाले हामीले त्यो योजना चल्दै गर्दा पनि अर्को प्रपोजल विभागमा पेश गर्यौँ। हामीलाई यसले मात्र नपुग्ने भयो, अरू हाम्रो एरिया बढ्ने भयो र त्यहाँ अरूतिर पनि समस्या छ। अब अहिले हाम्रो भएको हिसाबले, हाम्रो भौगोलिक बनावटको हिसाबले हामीले अलिक ट्याङ्की धेरै बनाउनु पर्ने अवस्था भएको हो। हाम्रो भौगोलिक अवस्थै त्यस्तो छ। त्यसले गर्दाखेरि हामीले अर्को प्रपोजल पेश गऱ्यौँ। प्रपोजल पेश गरेर हाम्रो चाहिँ योजनामा पऱ्यो, सुरक्षितता पनि भइसक्यो, त्रिपक्षीय सम्झौता पनि भइसक्यो।
भनेको अहिले नयाँ जुन तपाईँहरूले भिरकुटी स्किम भन्नुभयो होइन, वडा नम्बर 4 मा हुनुपर्छ, 2 मा 3 मा पनि पानीको विस्तार भनौँ न पाइप
हजुर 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 2 3 4 मा जुन अहिले भिरकुटी स्किमले भेट्ने भनेको 2 3 वार्ड नम्बर 2 नम्बर 3 नम्बर 4 नम्बरमा यसले पानी सफिसियन्ट छ अहिलेको लागि। अलि 1-2 वर्ष पछाडि अहिले हामी हुने अवस्था देख्दैनौँ, किनभने जुन हिसाबले उहाँहरू 13 गते चाहिँ उद्घाटन गरेको आज आइसक्दा 28-29 गतेमा आइसक्दा लगभग 280-85 को हाराहारीमा धारा आउन थालेको माग बढ्यो।
भनेको माग बढो।
यसले गर्दा यहाँ पनि अब एक वर्ष पछाडि त्यो दुईवटा बोरिङले मात्रै धान्दैन कि भन्ने पनि हामीले अनुमान गरिसकेका थियौँ। हामीले पहिले अनुमान गरिसकेर
मैले जान्न चाहेको नि, जस्तो त्यहाँ तपाईँहरूले जुन स्किम तपाईँहरूको सञ्चालनमा आइसकेको छ होइन, वैशाख 13 गते यहाँहरूले त्यसलाई विधिवत रूपमा औपचारिक उद्घाटन गर्नुभयो, त्यहाँका चाहिँ स्थानीयले चाहिँ पानी पिउन थाल्नुभयो तपाईँहरूको धाराको पानी।
आइसकेको छ एकदम धाराको पानी
मैले बुझ्न चाहेको कुरा चाहिँ फेरि पछिल्लो पटक पनि तपाईँहरूले अर्को नयाँ स्किम ल्याउनु भइरहेछ भन्न खोजेको।
हो, नयाँ स्किम ल्याइवरी त्रिपक्षीय सम्झौता नगरपालिका, काँकरभिट्टा खानेपानी र सङ्घीय कार्यालयबाट त्यो त्रिपक्षीय सम्झौता,
त्यो पानी त्यो स्किम चाहिँ कतातिर लाग्छ?
त्यो स्किम चाहिँ अहिले ठ्याक्कै भन्ने हो भने त्यो स्किमलाई हामीले जुन अहिले अँधेरी स्किम छ, हाम्रो जुन अँधेरी स्किम छ त्यो चाहिँ एकदम त्यसले चाहिँ अहिले इँटाभट्टेको क्षेत्र मुनिको क्षेत्रलाई पनि दिएको हुनाले पानी एकदम पुगिरहेको छैन, एकदम पानीको क्राइसिसमा चलिरहेको अवस्था छ। अस्ति 3-4 दिन त के भयो भने सबै पानी मुनि आयो, माथि दोकान डाँडा एरियामा 2-3 दिन बिहान बेलुकाको समयमा पानी आएन। त्यसले गर्दा हामीले केही योजना बनाएर अहिले ब्रेकरको योजना बनाएर अहिले हामीले जेने तेने पानी चलाइरहेको अवस्था छ। अहिले हामीले जुन ठेक्का लागिसकेको छ, सायद भोलि र पर्सिमा यो टेन्डर चाहिँ हुँदैछ, बिडिङ जाँदै हुँदैछ। अब कुन ठेकदार आउँछ तत्काल छिटो हुने गरेको हिसाबले जान्छौँ हामी। यो स्किम आइसक्दा चाहिँ भनेको मेचीनगरको निन्दाबारीको क्षेत्र भनेको बाहुनडाँगीको भिरकुटी र बाहुनडाँगीको जुन कालोपत्रे हाइवेदेखि मुनि राइसिङदेखि मुनिपट्टि र तपाईँको ज्यामिरगढीको सिमाना पूर्व ज्यामिरगढी 15 नम्बर वार्डको सिमानासम्म निन्दाबारीको क्षेत्रमा यो स्किमले खुवाउने गरेको टोटल स्किमबाट जाने गरेको हिसाबले हामीले चाहिँ त्यो क्यालकुलेसन गरेका छौँ। अहिलेको स्किमले चाहिँ अहिले हामीले भन्दै गरेको स्किम सम्पन्न भइसक्दा मदन बस्ती, मोहन केता, यो पाछाबाडी नगरपालिकाको पछाडिको एरियालाई सफिसियन्ट हुने गरेको हिसाबले हामीले सोचेका छौँ। र त्यति मात्रै नभएर काँकरभिट्टा खानेपानी 50 सालमादेखि सुरु भए तापनि यसको निर्माण त 42 सालदेखि नै सुरु भएको हो। मेची पुल मुनिको 1 नम्बर 2 नम्बर बोरिङ 42 सालको बोरिङ हो। यो दुइटै बोरिङ जीर्ण अवस्थामा छ, लगभग 38 वर्ष 38-39 वर्ष पुगिसकेको बोरिङ जति उत्पादन हुनुपर्ने हो त्यति उत्पादन दिइरहेको छैन। इन्धन कस्ट पनि धान्ने एकदम गाह्रो भइरहेको अवस्था छ। र यो प्रोजेक्टमा अहिले हामीले गर्न खोजेको के छ भने सबै क्षेत्रलाई चाहिँ बराबरी हुने गरी, जस्तो 1 नम्बर 2 नम्बर बोरिङमा अर्को एउटा थप बोरिङ गर्ने, त्यसले गर्दा यो बजारको समस्या पनि समाधान भयो। कार्यालयको कम्पाउन्ड 42-43 सालमा लागेको पुरानो कम्पाउन्ड हो, त्यहाँ चाहिँ अहिले वालबाटै मान्छे छिर्न गरेको होचो भइसकेको अवस्था छ र जीर्ण अवस्थामा छ, त्यो कम्पाउन्ड वाल गर्ने। त्यसै गरी शान्ति रमाइलोको 1 लाखको लिटरको ट्याङ्की जीर्ण अवस्थामा छ, त्यहाँ चाहिँ सफाइ हामी 3-3 महिनामा कन्टिन्यू सफाइ गर्ने गरेका छौँ अहिले। र त्यो सफा गर्न पनि समस्या भइरहेको अवस्था हुनाले, हल्लिने अवस्था भएको हुनाले त्यहाँ पनि अर्को 2,25,000 लिटरको ट्याङ्की त्यहाँ निर्माण गर्ने, त्यहाँ अर्को एउटा बोरिङ राख्ने, त्यहाँ एउटा फिल्टर प्लान्ट राख्ने गरेको छ। त्यसै गरी सिर्जना चोकको माथि चाहिँ 69-70 सालको दोस्रो सानो सहरी आइरहँदा त्यहाँको जग्गा घेराबारा गरेको जग्गा पनि स्वामित्वमा आइरहेको थिएन। काँकरभिट्टा खानेपानीकोमा डकुमेन्टको हिसाबले आएको थिएन, घेराबारा थियो, डकुमेन्टको हिसाबले कानुनी रूपमा थिएन।
भनेको कानुनी रूपमा थिएन।
त्यसपछि त हामीले नगरपालिकामा मेयर साहबसँग कुरा गरेर हामीले पानी पुग्ने अवस्था भएन, त्यो जग्गाहरू स्वामित्वमा ल्याउने गरेको वातावरण बनाउने गरेको मेयर साहबसँग छलफल भयो।
र यहाँका राजनीतिक दलका प्रमुखहरू, यहाँका अगुवा उपभोक्ताहरूसँग छलफल गऱ्यौँ। त्यो जग्गा चाहिँ अनि जग्गादाताहरू पहिला हुनुहुन्थ्यो, उहाँहरू अब राख्नु 69 सालको कुरो अब 11-12 वर्ष पछाडि आउँदाखेरि अब उहाँहरूले भन्नुभयो त्यतिखेर बच्चा 8, 9 5, 7 पढ्थ्यो, अहिले चाहिँ हाम्रो बच्चाहरू ठुलो भएर मेच्योर्ड भएर चाहिँ जागिर नपाएर के नपाएर खाडी मुलुकमा गइरहेको अवस्था छन्। अब अहिले त छोराहरूले दिने चाहिँ अलिक गाह्रो मानेको अवस्था, यी खालको कुराहरू आइसके पछाडि नगरपालिकामा एक खालको सर्वदलीय छलफल चलाएर त्यो जग्गाको मोल तोकियो, 12 लाख रुपियाँ कट्ठा तोकेर 50-50% दिने गरी भनेर एक खालको सम्झौता गरेर त्यो चाहिँ अहिले त्यो जग्गा पनि काँकरभिट्टा खानेपानीको स्वामित्वमा आइसकेर पोहोर मात्रै हामीले सङ्घीयबाट एउटा बोरिङ गरेका छौँ। हो त्यही एरियामा अर्को एउटा 4.5 लाख लिटरको overhead tank, filter plant, generator house.
भनेको नि जस्तो ठ्याक्कै बुझ्दाखेरि जुन योजना तपाईँहरूले पार्न सफल हुनुभयो त्यो योजना चाहिँ काँकरभिट्टा खानेपानीकै विस्तार र विकासका लागि विभिन्न ठाउँमा तपाईँहरूले त्यसलाई चाहिँ लगाउँदै हुनुहुन्छ होइन?
हजुर हजुर, ठ्याक्कै त्यही हो एकदम। यो चाहिँ कस्तो भने अब 3 वर्ष कार्यकाल हो हेर्ने, 3 वर्ष भनेको कुनै धेरै त्यत्रो धेरै ठुलो टाइम समय होइन। काँकरभिट्टाको यो 30 वर्षको इतिहासमा एउटा 3 वर्ष समितिले यत्र ठुल्ठुला योजना चाहिँ दुई दुईवटा योजना पार्नु भनेको कुरो सानोतिनो कुरो होइन। हेर्नु भनेको हामी त्यसरी खटिरहेका छौँ। हामीले जनतालाई शुद्ध र स्वच्छ पानी कसरी खुवाउने भनेर हाम्रो ध्येयका साथ हामी एकदम एक्टिभली अगाडि बढेका छौँ। यो 3 वर्ष कार्यकालमा दुईटा ठुल्ठुला योजना पार्नु भनेको कुरो एकदम सिद्धिमिति कुरो होइन। यो
भनेको हिजो चुनावका बेलामा जुन ढङ्गले तपाईँहरूले यहाँका उपभोक्तालाई, आम उपभोक्तालाई चाहिँ हामी यो यो गर्छौँ भन्नुभएको थियो, अहिले तपाईँलाई लाग्छ आफू निर्वाचित भइसकेपछि आफू सहितको कार्य समितिले जे गरो महत्त्वपूर्ण कामै गरो भन्ने लाग्छ तपाईँलाई?
एकदम महत्त्वपूर्ण। जस्तो म चाहिँ तत्कालीन त्यतिखेर सचिव चाहिँ अध्यक्ष चाहिँ हाम्रो हर्कजी हुनुहुन्थ्यो, त्यतिखेरसम्म हाम्रो धारा 12,500 थियो, नयाँ धारा चढाउन 12,500 थियो सयमा। यसलाई चाहिँ हामीले घटाएर 10,500मा नयाँ धारा बनायौँ। आर्थिक विपन्नलाई चाहिँ 6,500मा बनायौँ। आर्थिक विपन्न चाहिँ कसरी त्यसलाई चाहिँ आर्थिक विपन्न भनेर गणना गर्ने भनेर एक खालको हामीले चाहिँ मेकानिजम बनायौँ। आर्थिक विपन्न कसलाई चाहिँ आर्थिक विपन्न भन्ने भन्दा एउटा क्याटेगोरी के के राख्ने भनेर बनायौँ। जस्तो छत ढलान भएको घरमा हामी चाहिँ सहुलियत दरमा नदिने, घरमा चाहिँ सवारी साधन छ भने नदिने, घरका परिवार कोही वैदेशिक रोजगारीमा हुनुहुन्छ भने त्यसलाई आर्थिक विपन्न नमान्ने, यी खालको क्याटेगोरी हामीले बनाएर त्यसमा पर्नु भएन भने फेरि छुट्टै अनुगमन समिति बनाएका छौँ हामीले,
भनेको पहिलेको तुलनात्मक रूपमा तपाईँहरूले धारा जडानको पनि महसुल पनि तपाईँहरूले घटाउनु भएको हो पछिल्लो समितिले?
घटाएको छौँ। पछिल्लो समितिले धारा महसुल पनि हामीले जडान शुल्क घटायौँ। महसुल चाहिँ हामीले 10 वर्ष भयो, 11 वर्ष भयो, अहिलेसम्म बढाएको छैनौँ। त्यतिखेर 50-55 रुपियाँ डिजल थियो, हामीले त लाइन गएको बेला डिजल पनि खपत गर्नुपर्ने हुन्छ, हामीले महसुल बढाएनौँ। भनेको दोस्रो सानो सवारीको लोन छ, अहिले पनि हामीले लगभग 10.5 करोड बराबरको हाराहारीमा लोन छ। हामीले चाहिँ वर्षको 1.5 करोड चाहिँ हाराहारीमा सामा र ब्याज चाहिँ किस्ता भुक्तान गर्नुपर्ने हुन्छ। अनि हामीले चाहिँ अब त्यतिखेर 50-55 रुपियाँ डिजलमा पनि त्यही रेट थियो, अहिले 155-56 होला सायद, त्यति हुँदा पनि हामीले महसुल चाहिँ बढाएको छैनौँ, त्यही रेटमा छ। तर जडान शुल्कमा हामीले 2-2 हजार रुपियाँ त्यो आर्थिक विपन्न र अर्कोमा 2-2 हजार रुपियाँ घटाएर हामी चाहिँ त्यसरी अगाडि बढिरहेको छ। त्यो सँगसँगै हामीले गरेका कार्यहरू चाहिँ कस्तो छ भने सामुदायिक विद्यालयहरूलाई, सामुदायिक विद्यालयका बच्चाहरूलाई चाहिँ हामीले पानी निःशुल्क खुवाउने, हामी चाहिँ स्कुलसँग डाटा लिएर विद्यार्थी सङ्ख्याको अनुपातमा प्रति विद्यार्थी 2.5 लिटर पानी फ्री गर्ने। त्यसै गरी सामुदायिक विद्यालयहरूलाई चाहिँ हामीले केही समय चाहिँ यो के अरे स्वास्थ्यको विषयमा होइन, आफ्नो सरसफाइको विषयमा बच्चाहरूलाई ध्यान दिउँ, किन सामुदायिक स्कुलमा त अलि गरिबै प्राय बच्चाहरू हुन्छन् त्यहाँ, अनि उनीहरूलाई चाहिँ स्वास्थ्यको कुराहरू जानकारी हुँदैन। हामीले चाहिँ एउटा प्याकेजको व्यवस्था गऱ्यौँ, बच्चाहरूलाई नङ काट्नुपर्छ, टुथब्रस ब्रस गर्नुपर्छ, बिहान बेलुका ब्रस गर्नुपर्छ भनेर ब्रसको व्यवस्थापन गऱ्यौँ, नेल कटरको व्यवस्थापन गऱ्यौँ, नुहाइसकेर तेल लाउनुपर्छ, हेयर ओइलको व्यवस्था गरौँ, नुहाउनुपर्छ डेली, साबुनको व्यवस्था गऱ्यौँ। यो प्याकेजको रूपमा हामीले अगाडिको साल लग्यौँ भने यो साल पनि हामीले तिनै सामुदायिक विद्यालयहरूमा सबैमा घुम्यौँ, त्यहाँको अवस्था हेऱ्यौँ, त्यहाँको प्रधानाध्यापक शिक्षकहरूसँग छलफल गऱ्यौँ। छलफल गरेर त्यो विद्यालयलाई के आवश्यक छ, जस्तो इक्जाम्पलले काँकरभिट्टा माविमा हामीले छलफल गर्दा त्यहाँको बच्चाहरूलाई चाहिँ खेल सामग्रीको अभाव छ, हामीले झोला पिङको व्यवस्थापन गरौँ, अरू चाकाचुली खेल्नेको व्यवस्था गऱ्यौँ, अर्को चिप्लेटीको व्यवस्था गऱ्यौँ, बच्चाहरूलाई पढाइ साथसाथै मनोरञ्जन पनि हुनुपर्छ भनेर हामीले त्यतातिर ध्यान दियौँ। कुनै विद्यालयमा पानीको समस्या थियो, भिरकुटी माविमा पानीको समस्या थियो, त्यहाँ हामीले पानीको ट्याङ्की उपलब्ध गराइदियौँ, डस्टबिन उपलब्ध गराइदियौँ। अरू विद्यालयहरू त्यो अरू 3-4वटा 5वटा विद्यालयहरूमा चाहिँ अब साना बच्चाहरू आउँछन्, एकछिन पढ्छन्, पढाइको साथसाथै त्यो 2.5-3 वर्षको बच्चाहरू त्यहीँ भुइँमा सुत्ने गरेको हुन्छ। अनि पढाइ साथसाथै उनीहरूले मनोरञ्जन गर्ने साधन पनि चाहियो भनेर एउटा चाहिँ स्मार्ट टिभीको व्यवस्थापन गरिदिउँ। 3-4वटा 5वटा स्कुलमा स्मार्ट टिभी 32 इन्चको स्मार्ट टिभी राखिदिउँ। अब त्यो हेर्दा हेर्दै पढ्दा पढ्दै निदाउँछन् भनेर हामीले विद्यालयमा मेट्रेसको व्यवस्था गरिदिउँ योपालि केही विद्यालयहरूमा। यसरी चाहिँ हामीले गरिब तथा जेङ्दा विद्यार्थीहरू काँकरभिट्टा क्याम्पसमा 2टा विद्यार्थीहरू पढायौँ। भनेको सामाजिक काममा पानी महसुलको 2% चाहिँ सामाजिक हो, त्यो पनि हामीले काँकरभिट्टा खानेपानीले भूमिका निर्वाह गरिरहेका छौँ।
एउटा सामाजिक उत्तरदायित्व अन्तर्गत तपाईँहरूले
अब बजारमा चाहिँ हामीले बजार चाहिँ अहिले क्लिन होस् भनेर सनराइज ब्याङ्कको सहकार्यमा बजारभरि एकचोटि डस्टबिन राखेर त्यो खालको व्यवस्थापन पनि हामीले गरेका छौँ। भनेको हामीले सामाजिक साथसाथै पानी पनि स्वच्छ र शुद्ध खुवाउने साथै सामाजिक गतिविधि पनि यही समाजमा गरौँ है भनेर हामीले त्यो पनि भिजन ल्याएर अहिले कन्टिन्यू हामीले गरिरहेको अवस्था छ। अब अहिले अब त्यस पछाडि जुन अहिले त भन्नुभयो, अहिले मैले भने जुन योजना छ, यो चाहिँ सिर्जना चोकको जुन हामीले चाहिँ एउटा सके पछाडि भनेको त्यस पछाडि पानीको क्वालिटीमा मात्रै गयो हुन्छ। 10 देखि 15 वर्ष अब यो अहिले आएको योजना सक्सेस गर्ने बित्तिकै, सम्पन्न गर्ने बित्तिकै 10 देखि 15 वर्ष निन्दावारीको क्षेत्रमा पानीको समस्याको लागि ढुक्क हुन्छ। अनि त्यस पछाडि आउने समितिहरूले जम्मा क्वालिटीका कुराहरू मात्रै, पानी शुद्धिकरण कसरी गर्ने, पानीको शुद्धता गर्ने उपायहरू के के हुन सक्छन्, त्यो विषयमा सोचेर अगाडि जाँदा हुन्छ। अहिले चाहिँ जम्मा पानी पुर्याउने गरेको हिसाबले र शुद्धिकरणको हिसाबले पनि हामीले चाहिँ विभागमा मन्त्रालयमा चाहिँ हामीले चाहिँ यो पाइप सफा गर्ने चाहिँ एउटा मेसिन भनेको हावाले सफा गर्ने गरेको मेसिन विदेशतिर त्यस्तो देखियो हामीले हेर्दाखेरि। यो चाहिँ प्रदेशले, प्रत्येक प्रदेशले एउटा एउटा ल्याउने र रोटेसनका आधारमा सबै खानेपानीहरूमा आफ्नो जस्तो कोशी प्रदेशले आफ्ना क्याचमेन्ट एरियाका खानेपानीहरूमा 1 वर्ष 1.5 वर्षमा एउटालाई पालो हुने गरी चाहिँ सफाइ गर्ने गरेको हिसाबले चाहिँ त्यो गर्दा राम्रो हुन्थ्यो भनेर हामी विभागको सरहरूसँग छलफल पनि गरेका छौँ र उहाँहरूले पनि ठिक छ यो विषयमा हामी सोच्छौँ र सरसल्लाह गर्छौँ, यो कहाँ पाइने के पाइने यसको कुन मोडालिटीबाट जाने त्यो छलफल पछाडि टुङ्ग्याउँछ भन्ने गरेकै योजनाले हामीले छलफल चलाइरहेको छौँ। र यो योजना चाहिँ भइसक्दा 10 देखि 15 वर्ष काँकरभिट्टा यो क्षेत्रमा चाहिँ पानीको लागि समस्या हुने गरेको हामी देख्दैनौँ।
जस्तो नि तपाईँ काँकरभिट्टा खानेपानीमा लामो समयदेखि हुनुहुन्छ होइन, तपाईँको त्यहाँको इतिहास हेर्ने हो भनेदेखि तपाईँ सदस्य, त्यसपछि तपाईँ कोषाध्यक्ष, त्यसपछि सचिव,
हजुर हजुर, सदस्य होइन, कोषाध्यक्ष, हजुर हजुर, सचिव अनि एक कार्यकाल अध्यक्ष।
यो कार्यकालमा तपाईँ अध्यक्ष हुनुहुन्छ भनेको 3 तिया 9 वर्ष।
9 वर्ष
9 वर्ष तपाईँले काँकरभिट्टा खानेपानीमा काम गरिरहँदाखेरि तपाईँले त्यहाँ चाहिँ के एउटा पानीकै क्षेत्र हो नि त यो त होइन, तपाईँले अनुभव चाहिँ के पाउनुभयो, के सिक्नुभयो भन्नु त, के पाउनुभयो, के गुमाउनु भयो भनौँ न, किनभने 9 वर्षसम्म एउटै संस्थामा रहँदा भनेको।
हो। यस्तो भयो, मैले दुई, ठिक छ, यसो 2 वर्षसम्म मैले त्यहाँ पानीको विषयमा सिक्ने मौका पाएँ। 2 कार्यकालसम्म कोषाध्यक्ष हुँदा पनि मैले पानीको विषय त विज्ञ थिइनँ, कोषाध्यक्ष हुँदा पानीको विषयका सबै अलिअलि लगभग 60% बुझिसकेको थिएँ। सचिव हुँदा अझ धेरै बुझेँ मैले, भनेको 99.9% नै बुझिसकेको थिएँ। जब अध्यक्ष भएर आएँ अनि म एक्सनमा जान थालेँ। अब यो गर्ने, यो प्लान गर्ने
भनेको त्यो बिचमा तपाईँले एकचोटि त्यहाँ गएर बुझ्नुभयो, दोस्रोचोटि सिक्दै सिक्दै जानुभयो, तेस्रो पटक तपाईँ चाहिँ काममा लाग्नुभयो।
बुझेँ। हो हो हो, अध्यक्ष भइसके पछाडि अब एक्सनमा जाने सबै बुझिहाल्यो। विभागतिर पनि एक खालको 6 वर्षमा एक खालको रिलेसन बनाइयो, मन्त्रालयतिर पनि एक खालको रिलेसन बनाइयो। अनि अब यहाँका समस्याहरू पनि आफूले सबै बुझिसकेका छ। अनि विभाग जाने सर हाम्रो समस्या यो छ भन्ने राख्ने, हारगुहार गर्ने। अब यहाँ
भनेको टेक्निकल्ली प्राविधिक रूपमा पनि तपाईँ जानकार हुनुभयो नि त होइन, यो गर्दा यो हुने रहेछ यो।
एकदम प्राविधिक हो। अहिले हामीले केसम्म गऱ्यौँ भने हाम्रो ल्याब, हाम्रो छुट्टै ल्याब दर्ता गरेका छौँ हामीले। हाम्रो पानी परीक्षण ल्याब, केन्द्रीय पानी परीक्षण ल्याबसँग हामीले दर्ता गरेर चाहिँ हामी पानी हामीले गर्न सक्ने, हाम्रो इक्विपमेन्टले गर्न सक्ने प्यारामिटरहरू, दैनन्दिन गर्ने कार्यहरू हाम्रो प्रत्येक दिनको सूचना पार्टीमा अपडेट गर्छौँ। तपाईँले भोलि आइतबार बिहान 10 बजे जानुभयो भने आजको पानीको क्वालिटी के छ भनेर चार्टमा हेर्न सक्नुहुन्छ। त्यो खालको हुने गरेको हामीले गर्दैछौँ, बिस्तारै बिस्तारै गर्दा ट्र्याकमा ल्याउँदैछौँ अहिले यसलाई। र अर्को कुरो क्वालिटीको विषय त्यो भयो भने अब सबै क्षेत्रमा पानी कसरी पुर्याउने भनेर पनि अहिले हामीले मैले भनिरहेका योजनाहरू यसरी ल्याएर हामी अगाडि बढ्दैछौँ। र अब यो कार्यकाल चाहिँ हामीले यसरी नै भनेको काम गरेरै काम गरेरै बितायौँ। त्यस्तो चाहिँ अब मेरो
तपाईँ अध्यक्षमा निर्वाचित हुँदै गर्दाखेरि तपाईँले अघि पनि भन्नुभयो 30 वर्षको इतिहासमा महत्त्वपूर्ण दुईटा योजना यो कार्यकालमा हामीले ल्यायौँ भनेर होइन,
हो 3 वर्षभित्र यसम्म यति ठुला दुईटा योजनाहरू अहिलेसम्म आएको थिएन।
धेरै लागतका योजना पनि छन्। एउटा कार्य समितिलाई स्मुथली सहज ढङ्गले लिएर त्यसले भनौँ न महत्त्वपूर्ण कामहरू गर्दा सँगै रहेको कार्य समिति र काँकरभिट्टा खानेपानीका भनौँ न जति पनि कर्मचारी साथीहरू हुनुहुन्छ उहाँहरूको सहयोग चाहिँ तपाईँले कस्तो पाउनुभयो?
त्यो सहयोग पाएको थिएन भने त एउटा बजेट पनि आउँदैन थियो। सङ्घीय सांसद माननीय विश्वप्रकाश शर्माले पनि हामीलाई यो योजना पार्न साथ सपोर्ट नै गर्नुभयो। उहाँले पनि हामीलाई सहयोगै गरेर जानुभयो। हामी यहाँबाट गएपछि मान्यज्यू यहाँ चाहिँ हजुरले भनिदिनु पऱ्यो भनेर सांसदलाई भनिदिउँ, उहाँले पनि उहाँ फलोअप गरिदिनु भयो। कर्मचारी सबैले चाहिँ लो अब हामी यसरी जानुपर्छ भनेर ब्रिफिङ गर्थ्यौँ। उहाँहरू ल ओके यो योजना यसरी जाउँ भनेर सबै एकजुट भएर समितिमा पनि हामी ब्रिफिङ गर्थ्यौँ। सबै कर्मचारी समिति एकजुट भएर लाग्दाखेरि यो अवस्था आएको, नभए कहाँ हामी सक्दै सक्दैनथ्यौँ नि। कर्मचारीले मात्रै एकजुट चाहिँ हामीले गराउन सकेका थिएनौँ भने यो 3 वर्षभित्र चाहिँ छोटो अवधिभित्र यी ठुला योजना पार्न हाम्रो सम्भवै थिएन नि। सबै एकजुट भएको हुनाले नै हामीले पार्न सक्यौँ।
भनेको अहिले तपाईँ हिजो 3-3 6 वर्ष कोषाध्यक्ष र सचिव बस्दा र यो 3 वर्षको समयमा अध्यक्षमा रहँदा गुनासा कतिको कुन समयमा कति सुन्दै हुनुहुन्थ्यो, यो समयमा चाहिँ कति सुन्नुभयो तपाईँ आफै नेतृत्वमा हुँदा चाहिँ भन्नु त उपभोक्ताका?
यस्तो गुनासो त आउँछ नि, हेर्नु गुनासो अब सामान्य रूपमा होइन, जनताले चाहिँ निर्वाचित गरेर पठाइसके पछाडि अब अपेक्षा त हुन्छ जनताको, तर कहिले कहिले टेक्निकल समस्याले गर्दा नै हामीले समितिले या कर्मचारीले इन्टेन्सन रूपमा पानी बन्द गर्ने के गर्ने गर्दैनौँ, भवितव्य घटना गर्छ। हामीले सफाइ गर्दा त प्रत्येक 3-3 महिनामा चाहिँ हामी ट्याङ्की सफाइ गर्छौँ, सबै सिस्टम हाम्रो 5वटै सिस्टम सफाइ गर्छौँ। अब हामीले सफाइ गर्नु पऱ्यो भने हामी माइकिङ गर्छौँ, फलानु दिन यो 1 गते 2 गते 3 गते यसरी चाहिँ हाम्रो सफाइ हुँदैछ, पानी सञ्चित गर्नुहोला, 10 देखि 5 बजीसम्म पानी आउँदैन भनेर हामी सूचना धेरै गर्छौँ। तर भइदो के भने नगरपालिकाले विकास निर्माणको कामहरू गर्दाखेरि चाहिँ अलि हामीलाई समस्या हुन्छ। जस्तो इक्जाम्पल 2-3 किलोमिटर अगाडि चाहिँ जेसिबीले बाटो बनाउँदा या ड्रेन बनाउँदा पाइप फुटाइदिन्छ। अब 1-1.5 किलोमिटर मुनिकोलाई त्यो पाइप फुटाएको थाहा हुँदैन, अनि उहाँहरू एग्रेसिभ हुने क्या, पानी खोइ सूचना नदिई काट्ने, किन यसो गरेको, यो समिति यसो गर्ने, यी खालका आउँछन्। तर बिचरा उहाँहरूले नबुझेर हो क्या त्यो, केही समस्या भयो कि पानीमा भनेर सोद्धा हामी एन्सर त दिन्थ्यौँ। कतिपय बुझ्ने मान्छेले चाहिँ फोन राम्रै गर्नुहुन्छ, कहीँ के समस्या भयो आज पानी छैन अहिले धारामा के भएको भन्दा उहाँहरूलाई बुझाउँछौँ, यस्तो यस्तो भयो, बाटो बनाउँदा या ड्रेन बनाउँदा चाहिँ जेसिबीले पाइपमा क्षति गर्दो आधी 1 घन्टा 1.5 घन्टा 2 घन्टा लाग्छ, मर्मत हुँदैछ, यतिखेर पानी आउँछ भनेर उहाँहरूलाई जानकारी गराउँछौँ। तर अब नबुझ्नेहरूले अलिकति कोही एग्रेसिभमा हुनुहुन्छ, त्यो सामान्य कुरो हो। हामीले त दुःख त कति गऱ्यौँ गऱ्यौँ नि, यो भिरकुटीको जुन योजना गर्दाखेरि हामीले त्यहाँ चाहिँ कतिपय ठाउँमा सानो एउटा फुलको बिरुवा चाहिँ उखाल्न नदिने, अब जेसिबीले पाइपलाइन विस्तार गर्नुपर्दा जम्मा 93-94 किलोमिटर पाइप विस्तार गर्नुपर्ने अवस्था थियो। एकदम चाहिँ प्रत्येक दिन ढोक्दै जाँदै कतिपय एरियामा त अहिले हामीले हाम्रो इनार छ, हाम्रो यस्तो छ, इनार कल हुनेहरूले त्यो भन्नुहुन्छ, इनार हुनेहरूले विशेष इनार पनि धेरै गहिराइमा छ, कसै कसैकोमा चाहिँ त्यसरी गरिरहनु भएको छ। अनि अर्को भनेको त्यहाँ एउटा भालुखोप खानेपानी पुरानो आएर अहिले बन्द भएको योजना रहेछ। भनेको उहाँहरूलाई तर्साउने चाहिँ पाइप अगाडि पनि समितिले पाइप हाले, अरू समितिले भालुखोप समिति के समिति भन्नेहरूले पाइप हाले, अनि 1-2 महिना पानी आउने त बन्द हुने। अनि यस्तै त होला नि त्यो फलानु भालुखोप जस्तै होला नि त यो खानेपानी पनि हाम्रो क्षति पुर्याउने, आउने सुपारीका दुईवटा बिरुवा उखाल्ने, आँप उखाल्ने, फुल उखाल्ने, तुलसाको मोठ सार्न लाउने, अनि पानी 1 महिना दिने नदिने होला भन्ने खालको उहाँहरूलाई त्यो विश्वासै थिएन क्या। यो अनि हामीले सम्झायौँ यो काँकरभिट्टा खानेपानी हो, हेर्नुहोस् तपाईँले अहिले इँटाभट्टा काँकरभिट्टामा हेर्नुहुन्छ नि, जानुहोस् त्यहाँ 24 घन्टा त्यहाँका जनताहरूसँग बुझ्नुहोस्, हामीले 24 घन्टा पानी खुवाइरहेका छौँ, त्यही खानेपानी हो, हामीले नै विस्तार गर्ने क्षेत्र हो, तपाईँहरू ढुक्क हुनुहोस् भन्यौँ। कति कन्भिन्स हुनुभयो, कतिले त अहिले पनि दिइरहनु भएको छैन। र अहिले हामीले लगभग त्यही अघि पनि भने 280-85 घरले पानी खाइरहँदा अहिले चाहिँ म पनि पानी खान्छु भनेर खानेपानीमा फर्म भर्नको एकदम घुइँचो छ अहिले, डेली 10-15 10-15 10-15 8-10 जना
भनेको यो कार्यकालमा तपाईँहरूले जे गर्नुभयो तपाईँहरू सन्तुष्ट हुनुहुन्छ
एकदम सन्तुष्ट छौँ। अहिले त्यो पाइपलाइन विस्तार भएर पानी खाइरहेको एरियामा हामी पुग्दा त नि उहाँहरू त पुरै एकदम लु आउनुहोस् बस्नुहोस्, लु चिया खाउँ, यस्तो खाउँ, मही खाउँ गाउँमा
होला कि नहोला फेरि त्यस्तै भनिरहेका बेलामा भइदियो काम होइन उहाँहरूलाई।
भइदियो। अहिले एकदम खुसी, मोटामोटी सबै जनताहरू त्यहाँ खुसी हुनुहुन्छ अहिले।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय दिनुभयो। चौतारी पोस्ट अनलाइनको तर्फबाट धेरै धेरै धन्यवाद।
धन्यवाद जीएन सर, चौतारी पोस्टलाई पनि।